So friends, welcome to my YouTube channel SPD NAP News. तो साथीहरू, म हुँ तपाईकै सुख दुःख अनि हाँसो रोदनको साथी सुरेश। सधैँ चाहिँ हजुरहरूको माझ फेरि पनि एउटा नयाँ टपिक, विषय र स्टोरी लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै हाम्रो यो स्टोरी तपाईहरूलाई मन पर्यो भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, हामीलाई हौसला बढाइदिनुहोला भन्ने पूर्ण आशाका साथ आजको टपिकमा म पुग्न चाहन्छु, आजको विषयतर्फ लाग्न चाहन्छु। आजको टपिक, आजको स्टोरी रहेको छ एउटा सानो किङ स्टोरी लिएर आएको छु, यानि कि एउटा राजाको कहानी लिएर आएको छु। यो कहानी हेरेपछि सुनेपछि तपाईलाई हो रहेछ, यानि कि मेरो जीवनमा इम्पोर्टेन्ट रहेछ भन्ने लाग्न सक्छ। इक्जाम्पलको लागि मैले एउटा राजा बनाएको छु भने यो यथार्थ रूपमा तपाई हाम्रो जीवनमा लागू भइरहेको छ। आउनुहोस् सुरु गरौँ आजको यो स्टोरी। एउटा गाउँमा एउटा राजा बस्नुहुन्थ्यो र साथीहरू त्यो राजाको तीनजना छोराहरू थियो र साथीहरू त्यो राजाले आफ्नो छोराछोरीहरूलाई, आफ्नो छोराहरूलाई समान यानि कि बराबरी शिक्षा दिन चाहन्थ्यो अथवा बराबरी लेभलमा भएको हेर्न चाहन्थ्यो, न कि कोही छोरा यानि कि ठुलो बनोस् र कोही छोरा सानो बनोस् र एउटा छोराले राजदरबार चलाओस् र अर्को छोराले भिखारी बनेर भिख मागोस्। उसको चाहना थियो तिनटै छोराहरूले राजदरबार चलाउन्, राजगद्दीमा बसुन् र राजाको शासन गरून्। जबकि साथीहरू त्यो कसरी पत्ता लगाउने अथवा तिनै छोराहरू बराबरी दिमागवाला छन् अथवा बराबरी एजुकेसन छ, बराबरी काम गर्न सक्छन्, बराबरी क्षमतावान छन् भन्नको लागि कसरी पत्ता लगाउने भनेर ऊ एकदमै सोचमा परिरहेको थियो। र साथीहरू उसले एउटा माइन्डमा एउटा यस्तो योजना, यस्तो प्लानिङ गर्यो ताकि यिनीहरूको इक्जाम्पल, यिनीहरूको परीक्षा लिनु पर्यो ताकि कोमा कति शक्ति छ, यो परीक्षामा प्रश्न हुनेछु को छोराले के गर्न सक्छ। जबकि साथीहरू एक दिनको कुरा थियो कि उसले आफ्नो तीनवटै छोराहरूलाई त्यो राज दरबारमा बोलायो र भन्यो कि तपाईहरूले एउटा काम गर्नुपर्ने हुन्छ, यो काम गर्नको लागि तपाईहरूले यानि कि रेडी हुनुपर्ने हुन्छ, यदि तिमी गर्न चाहन्छौ भने तिमीले मलाई भन्नुपर्छ। र उनको तीनवटै छोराको जवाफ यो आयो, हामी तपाईँले भनेको काम जे पनि गर्न तयार छौँ, तपाईँ काम भन्नुहोस्। त्यसो भए त्यो काम हाम्रो गाउँमा, हाम्रो राज्यमा छैन, त्यो तिमीले अरूको राज्यमा गएर हेरेर आउनुपर्नेछ र त्यो कस्तो छ, के छ, त्यसमा के छैन त्यो मलाई बताउनु पर्नेछ अथवा त्यो मलाई भन्नुपर्नेछ। जबकि यस्तो कुरा सुनेपछि सबै छोराहरू रेडी भए र भने, हो हामी यो हेरेर आउन तयार छौँ, तर हेर्नु के पर्छ अथवा के देख्नुपर्छ, के देखेर आउनुपर्छ र के बताउनुपर्छ। जबकि उनको कुरा सुनेपछि ऊ राजाले भन्यो, त्यसमा पनि एउटा शर्त छ, तपाई तीनवटै छोराहरू एकैसाथ जान सक्नुहुन्न, तपाईहरूलाई 3-3 महिनाको ग्यापमा पठाइनेछ र तपाईहरूले छुट्टा छुट्टै जवाब दिनुपर्ने हुनेछ अथवा छुट्टा छुट्टै तरिकाले हेरेर आउनुपर्ने हुनेछ। यसो भन्दा त्यो राजाको छोराहरूले भने, हुन्छ ड्याडी, यानि कि हामी जान तयार छौँ, तर यो भन्नुहोस् कि देखेर के आउने पर्छ अथवा के देख्नुपर्छ। जबकि यस्तो भन्दा त्यो राजाले भन्यो, त्यहाँ गएर एउटा सुन्तलाको बोट छ, त्यो सुन्तलाको, त्यो अर्को राज्यमा गएर त्यो सुन्तलाको बोटको यानि कि कस्तो छ, के छ, कुन अवस्थामा छ, त्यो पुरै जानकारी तिमीले मलाई दिनुपर्छ। जबकि यस्तो भनेपछि ती छोराहरू रेडी भए र सबैभन्दा ठुलो छोरा त्यो यानि कि सुन्तलाको बोट हेर्नको लागि अर्को राज्यमा गयो। र साथीहरू जब त्यो राज्यमा गयो र त्यो बोटलाई हेऱ्यो, जब बोटलाई देख्यो त्यो बोटमा केही पनि थिएन, त्यो त एकदमै सुक्खा बोट, सुकेको बोट जस्तै थियो र त्यसमा न पात थियो न फल थियो। र त्यति बेला त्यसले सोच्यो कि यो सुन्तलाकै रुख हो तर यसमा केही पनि छैन। र साथीहरू त्यो 3 महिना नपुग्दै, त्यो 3 महिना पुगेपछि अथवा त्यो 9 महिना नपुग्दै त्यो राजा कहाँ आयो र भन्यो, म गएँ र तपाईँले भने बमोजिमको सुन्तलाको बोट पनि भेटाएँ, तर त्यसमा भने कुनै फल पनि थिएन, कुनै पात पनि थिएन र त्यो त एकदमै सुकिरहेको बोट रुख थियो। यस्तो कुरा सुन्दा त्यसो भए रोक, तपाईहरूको डिसिजन म लास्टमा सुन्नेछु, अब दुईटा छोराहरूको पालो बाँकी नै छ। सेम त्यसै गरी अर्को छोरा पनि 3 महिनाको लागि त्यो राज्यमा गयो र साथीहरू त्यो राज्यमा जाँदा त्यो अर्को छोराले भने त्यहाँ त्यो सुकेको बोट होइन, एकदमै पातले हराभरा भएको त्यही सुन्तलाको बोट देख्यो। र त्यो छोरा पनि रिटर्न भयो र आफ्नो ड्याडीलाई अलिकता सुनाउँदै उसको ड्याडीले भन्यो, फेरि अर्को छोराको पालो बाँकी छ, म तपाईँको डिसिजन एकैचोटि सुन्नेछु। र साथीहरू, त्यो फेरि 3 महिना पछाडि त्यो अर्को छोरालाई पनि भेजियो र त्यो छोराले त्यहाँ धेरै फलै फल भएको बोट देख्यो, जहाँ कुनै पात पनि थिएन र बोट पनि सुकेको थिएन, ओन्ली फलै फलले भरिएको थियो। र त्यसले पनि आफ्नो ड्याडीलाई त्यही भन्दा अब राजाले तिनवटै छोरालाई दरबारमा बोलायो र भन्यो कि अब तपाईँको सुनाउनुहोस् तपाईँको आफ्नो कुरा, के कस्तो थियो त्यो बोट, कस्तो लाग्यो तपाईँलाई? अथवा सबै छोराहरूले भने, पहिलो छोराले भन्यो त्यो बोट त एकदमै सुकिरहेको थियो, त्यसमा न फल थियो न पात थियो, त्यो त एकदमै सुकेको सुक्न लागेको बोट थियो र मैले अनुमान गरेर यो सुन्तलाको बोट हो भनेर एउटा विश्वासका साथ अनुमान गरेँ र त्यो सुन्तलाको बोट नै हो भन्ने विश्वास गरेँ। र अर्को छोराले भन्यो त्यसमा न सुकेको थियो न त फल नै थियो, त्यो त हरियाली भइरहेको थियो, पातहरूले एकदमै यानि कि ढकमक्क भइरहेको थियो। जब अर्को छोराले फेरि कान्छो छोराले भन्यो होइन, त्यसमा न पात थियो न त्यो सुक्न लागेको थियो, त्यसमा त फलै फलले भरिएको थियो। जबकि साथीहरू तिनै छोराहरूको यस्तो कुरा सुनेपछि तिनीहरू आपसमा लडिन थाले, आपसमा बाझिन थाले कि एक छोराले भन्थ्यो सुकेको थियो, अर्को छोराले भन्थ्यो पात मात्र थियो र अर्को छोराले भन्थ्यो फल मात्र थियो। र अब राजाले भन्यो हो तपाईँहरू तिनवटैको छोराको तिनवटैको आन्सर सही छ, किनभने त्यो ठाउँमा मैले तिमीहरूलाई 3-3 महिनाको ग्यापमा भेज्नुको मतलब एउटै थियो कि तपाईहरूले फरक फरक इन्फर्मेसन, फरक फरक जानकारी लिएर आउन सकोस्। त्यसैले साथीहरू पहिला जाँदा सुकेको बोट लगाएको थियो भने फेरि जाँदा पात भएको बोट लगाएको थियो र लास्ट छोराको पालामा फल भएको लगाएको थियो। र तपाईँहरूको सही दिमागले गर्दा साथीहरू यो सानो स्टोरीले यो बताउँछ, यो सिकाउँछ। यदि तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ भने सुरुदेखि लास्टसम्म चेक गर्नुहोस्, सुरुदेखि लास्टसम्म बीचमा के कति परिवर्तन हुन्छ त्यो कसैलाई थाहा हुँदैन। त्यसैले साथीहरू तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ भने कहिले पनि स्टार्टिङ अर एन्ड नहेर्नुहोस्, बिचको समयलाई पनि हेर्नुहोस्, मध्यनजर राख्नुहोस्। त्यसैले त्यो परीक्षामा तिनै छोराहरू पास हुनुभयो र तिनै छोराहरूलाई राजगद्दी सम्हाल्नको लागि दिइयो। ओके साथीहरू, कस्तो लाग्यो आजको यो स्टोरी? एकदमै यानि कि यो भनेको तपाईँहरूलाई यो सिकाउँछ, यो बताउँछ। साथीहरू तपाईँहरूले बुझ्न नसक्नुभयो होला, म यसमा क्षमा प्रार्थी छु, किनभनेदेखि मेरो स्पष्टीकरण छैन, मेरो प्रोफेसनल छैन, मसँग पनि टाइम नभएको कारणले गर्दा मैले यो सानो जानकारी तपाईँहरूको माझ किन राखेको थिएँ भने तपाईँले सुरु गर्नेको काम तपाईँले सुरु गर्नुहुन्छ भने त्यो कामलाई तपाईँको जीवनमा जबसम्म एन्ड हुँदैन तबसम्म सुरु गर्नुहोस्, तकि बिचमा छोडेर लास्टमा रिजल्ट हेर्ने काम नगर्नुहोस् भन्दै हजुरहरूको माझबाट बिदा चाहन्छु। ओके अल my friends, फेरि अर्को भिडियोको साथ मिल्ने नै छु। Okay, I love you.